सी प्यानलै हराएछ क्या। मेरो त्यो ओरिजिनल वेबसाइट चाहिँ जस्ताको जस्तै भएर बनेर आयो।
हजुर।
अनि हामीले बनाएको त्यो पछि बनाएको वाला चाहिँ छैन, सब डोमेन नै हराएछ।
ए, सब डोमेन चाहिँ हराएको छ? ए।
यहाँ देखाउन चाहिँ देखाउँछ तर खोलिँदैन क्या सर।
ए, खोलिन त पर्ने हो।
हेर्नु है त अब। उता डोमेनमा चाहिँ देखायो अनि वर्डप्रेसमा देखाएन। वर्डप्रेस म्यानेज बाई त्यो सफ्टाकुलस भन्ने थियो नि, त्यसमा देखाएन।
हजुर हजुर।
त्यसपछि मैले फेरि इन्स्टल गरेँ, वर्डप्रेस इन्स्टल गरेँ।
हजुर।
त्यति दिँदा नि this site cannot be reach भनेर भन्छ क्या।
ए, सी प्यानलमा हेरौँ त एकचोटि।
कहाँ पुग्यो पुग्यो। यो यहाँ गएर है, यता यो डोमेन्समा चाहिँ देखाएको थियो होइन।
हजुर।
चाहिँ देखाएको थियो, यहाँबाट नि ओपन हुँदैन। यसलाई म्यानेज गरेर हेर्ने छ एकछिन है त, सेयर भएर आइन्छ।
हजुर।
देख्नु भएको छ?
हजुर। यो हाम्रो यही सब डोमेनमा मात्रै प्रब्लम हो कि अरूमा पनि तपाईँको?
होइन, अरू त खुल्या छ, अरू खुल्या छ। मैले एक दुईवटा त डिलिट नै गरिदिएँ नचाहिने होला भनेर। अनि फेरि अरू एक दुईवटा खुले छैन। अनि मेरो यो चाहिँ दोहोऱ्याएर आएर रहेछ, यो पनि मेन डोमिन रहेछ एउटा होइन। अनि मेन डोमिन नै यसै दोहोऱ्याएर देखाइरहेको, किन यस्तो हुन्छ सर?
त्यो डाटा त्यही अनुसारले बन्यो सुरुमा।
यो तिनवटा चाहिँ मेन डोमिन हो।
सर्भरमा। तपाईँको सुरुमा चाहिँ यो क्रिएट गर्ने बेला, सब डोमेन क्रिएट गर्ने बेला नै त्यो मेन हिसाबले नै बन्यो त्यो डोमेन त्यो डाटाबेसमा, त्यही भएर।
कति ट्राई गरेँ मैले हिजो बेलुका नि, अनि त्यो ओपन नै नभएर मैले छोडिदिएको। यसमा चाहिँ देखाएको थिएन, यहाँ आएर वर्डप्रेस डाउनलोड गरेपछि चाहिँ अनि देखायो क्या।
हजुर। ए, वर्डप्रेस इन्स्टल भइसक्यो?
ओपन नै भएन। वर्डप्रेस इन्स्टल भएपछि चाहिँ देखायो यसमा चाहिँ, तर ओपन चाहिँ हुँदैन,
ए
लगइन नै हुँदैन।
हजुर। अप टु डेट नै छ भन्छ भन्नु त ठिक छ। त्यहाँ के मेसेज आउँछ अरे यहाँ यो ओपन गर्दाखेरि, यो साइट ओपन गर्दाखेरि, लगइन गर्दा?
This site cannot be reach भन्छ। If check if there is any type in personal DNS probe finish NS domain भन्छ।
अर्को नयाँ क्रिएट गरेर हेर्दाखेरि नि यस्तै देखायो कि के हो?
अर्को नयाँ चाहिँ क्रिएट गरिनँ, त्यो ओपन गर्दा चाहिँ यही देखायो त्यो, भनौँ न वर्डप्रेस इन्स्टल गरेकोमा चाहिँ यही देखायो।
उता कन्ट्रोल प्यानलमा जानुहोस् त एकचोटि, सी प्यानलमा टुल्समा, एकचोटि टुल्समा गएर हेरौँ न।
हजुर।
त्यहाँ सब डोमेनमा देखाइरहेको छ नि त।
देखा, सब डोमेनमा देखाउनु त अहिले त यो वर्डप्रेस म्यानेज बाई सफ्टाक्लोसरमा पनि देखा।
के रिडाइरेक्टमा केही हुन्छ र सर?
त्यहाँ हेरौँ त त्यहाँ अप्सनहरू। रिडाइरेक्ट विथ or without W भनेको छ, यसले त खासै फरक परेन। यसमा
All public domain आइरहेको।
There are no redirect configured for your account. एकचोटि हामी त्यो सब डोमेनबाट जाउँ त, टुल्समा जानुहोस्, डोमेन्समा जानुहोस्, सब डोमेनमा हाम्रो पर्सनल डट डिजिटेकमा
हजुर।
जाँदाखेरि डकुमेन्ट रुट, हाम्रो डकुमेन्ट रुटमा यो छ, त्यो डकुमेन्ट रुटमा जानु त एकचोटि भित्र,
डकुमेन्ट।
यो पर्सनल डट डिजिटेक यता डकुमेन्ट रुटमा चाहिँ,
ए यसमै है।
हजुर त्यसमा
हजुर।
डकुमेन्ट रुटमा
यहाँ छ यो पर्सनल वाला चाहिँ हैन।
हजुर यसको डब्लुपी कन्टेन्टको थिममा जाउँ त एकचोटि, यहीभित्र जा, यो मेनमा होइन, हामी यहीभित्र जानु पऱ्यो पहिला, पर्सनल डिजी टेकमै जानु पऱ्यो।
यसमा ए
यहाँ प्लसमा क्लिक गर्नु, अनि डब्लुपी
कन्टेन्ट।
हजुर को थिममा गएर हेरौँ न, ऊ त्यो थिम्स अनि प्लगइन चेक गरौँ त। यसमा हामीले यसमा तपाईँले नयाँ इन्स्टल गर्नुभएको रहेछ नि त, हामीले त एक्स्ट्रा थिम इन्स्टल गरेका थियौँ नि, त्यो नै छैन त है।
हजुर। होइन सर, मैले त्यसमा केही नै हिजो मैले त्यही वर्डप्रेस मात्रै हो, अरू केही गरेकै छैन।
ए
हिजो खुल्दै खुलेन अनि देखाउँछ कि भनेर वर्डप्रेस चाहिँ फेरि इन्स्टल गरेर हेरे हो, अरू केही पनि गरेको छैन सर।
त्यही त, यो यसकै डिफल्ट थिम देखाइरहेको रहेछ। यहाँ प्लगइन्समा हेरौँ त एकचोटि, प्लगइन्समा यसकै डिफल्ट नै देखाइरहेको रहेछ।
हजुर।
ब्याकअपली, ब्याकअपली प्रो, गो एसएमटिपी, लगइनाइजर
अँ हामीले हालेको त छैन, एलिमेन्टरहरू हालेको थियो नि हामीले।
छैन हाम्रो त।
केमा?
अनि यसमा त यो डाटाबेसमा त बस्नुपर्ने त, यसले नगर्ने भएपछि यसलाई अब यो नयाँ नै इन्स्टल भइहालेछ, यसलाई हटाइदिनु,
हजुर।
अनि त्यसपछि फेरि नयाँ सब डोमेन क्रिएट गरौँ न हामी।
यसलाई डिलिट गरिदिने यहीँबाट।
यसलाई अब यो हामीलाई नचाहिने यो पर्सनल डट डिजिटेकको चाहिँ त्यहाँ देखाएन है, यो देखायो भए यसैले पनि हुन्थ्यो हुन त, नदेखाएपछि यो डिलिट गरिदिनु न एकचोटि।
हजुर।
अगाडिबाट डिलिट गर्दा नि मिल्छ होला। हजुर, डिलिट गरिदिएँ सर मैले।
हजुर, अब फेरि एउटा सबडोमेन क्रिएट गर्नुहोस् न। यो डोमेन अलि राम्रोसँग क्लियर डिलिट नै भन्न सक्यो अरे। एकचोटि उता फाइल म्यानेजरको अघि हामी डाटाबेसमा गएको थियौँ नि, त्यहाँ गएर नि यो डिलिट गरिदिनु त सबै यसको फाइलहरू चाहिँ।
हजुर। The directory is empty त भनिसकेँ यहाँ चाहिँ।
ए यहाँ त भनेछ है। यो त्यसमा त्यही फोल्डर सिलेक्सन गरेर इम्टी ट्र्यास गरिदिनु न। त्यही है, त्यही सिलेक्सन गरेर फेरि अरू हो भने फेरि प्रब्लम आउँछ अरूमा मेनमा।
सेलेक्ट गर्नै मिलेन त सर।
हजुर, अहिले हामी यही भित्रै छौँ होइन त?
हजुर, ब्याक गएर गर्नु पऱ्यो एकचोटि।
एकचोटि हेर्नु त।
मिल्दैन। Empty trash.
हामी त्यो पर्सनल डिजिटेकभित्रै छौँ होइन?
हजुर।
यो पर्सनल डिजिटेकभित्र त्यहाँभित्र जानुहोस् त। प्लसमा भयो, प्लसमा क्लिक गर्नु।
हजुर।
अनि यसमा भए चाहिँ जम्मै डिलिट गरिदिनु पर्यो। यो पर्सनल डिजिटेक भन्ने फोल्डर नै एम्टी भइसक्यो।
हजुर।
त्यसो भए यसलाई एकचोटि रिफ्रेस गरिहेरौँ त।
यो चाहिँ देखाउँछ तर।
यो .htaccess यो कुन चाहिँको हो? यो साइडमा भयो।
यो यसकै हो सर, पर्सनलकै हो।
यसलाई पनि डिलिट गरिदिनु। स्किप पर्मानेन्टली डिलिट। पर्सनलको जम्मै डिलिट गरिदिउँ। अब अरू कुन कुन छ?
डिलिटै भयो, अहिले त केही देखाउँदैन।
भयो होला, अब हेर्नु त। अब क्रिएट गर्नु त फेरि।
त्यो चाहिँ पहिले बनाइसक्यो भनेर भनिरहेको क्या।
यसको अरू फाइल कहाँ बस्यो त? अब यसको त्यहाँ डोमेन सब डोमेनमा गएर हेरौँ। यसमा त जम्मै एम्टी नै भइसक्यो त।
हजुर।
टुल्समा जाउँ न।
हस्। अर्कै नामको बनाउनु पर्ने भयो।
तर हामीले त्यहाँ डाटाबेसबाट डिलिट गरेपछि त्यो त हुनुपर्ने, त्यहाँ डेटाहरू पनि नभएपछि त। सबमिट एन्ड क्रिएट एनदर त्यो गर्नु त। उयो सेयर रुट गर्नुभएको र तपाईँले त्यहाँ?
हजुर।
त्यहाँ सेयर रुटमा टिक लाएन भने त्यहाँ यो बन्दैन भन्नुभयो कि के भन्नुभएको थियो? त्यो रुट फोल्डरमा सेयर गर्नुभएको र सुरुमा क्रिएट गर्ने बेला?
होइन होइन सर, केही नै गरेन।
त्यही त, फेरि त्यसलाई मेन रुट फोल्डरलाई सेयर गऱ्यो भने हाम्रो यसको डाटा पनि त्यहाँ बस्छ कि फेरि प्रब्लम आउँछ मेन डोमेनमा।
हजुर। ए।
उयो डब्लुपी चाहिँ हटाउनुपर्छ। त्यो होटलको वेबसाइटमा तपाईँले सिएमएस सिस्टम दुईवटा युज गर्नुभएको हो र?
होइन होला सर।
एउटा वर्डप्रेस अनि अर्को त्यहाँ जुम्ला भनेर देखाइरहेको छ त।
होइन जस्तै लाग्छ, हेर्नै पर्छ त्यही नि।
एडमिनिस्ट्रेटिभ युआरएलमा क्लिक गर्नु न अब।
गेट स्टार्ट गर्ने कि नो आइटम?
खोइ यता स्क्रिन सेयर भन्नु।
ए एकछिन।
तपाईँको त इन्टायर स्क्रिन सेयर गर्न चाहिँ मिल्दैन है त्यसबाट।
मिल्दैन रहेछ सर। गेट स्टार्ट गर्दा हुन्छ है?
हजुर।
यहाँ त के भनेर आयो त, फेरि फेरि अपडेट भएर चाहिँ क्या?
होइन,
पहिला यस्तो आउँदैन थियो।
यसलाई एक्जिट गर्नु न, ब्याक जाउँ। प्रिभियस स्टेपमा जानुहोस् त एकचोटि। No, I don't want to try an easy state process. हाम्रो ड्यासबोर्ड यही हो।
सब नयाँ गर्नु पऱ्यो हामीले।
तपाईँले यो इन्स्टल गर्ने बेला त्यहाँ सुरुमा टिक, मेन रुटमा चाहिँ टिक लाउनु भएको रहेछ भनेदेखि तपाईँको फेरि त्यो मेन डोमेनलाई प्रब्लम गर्छ कि हामीले यहाँ बनाउँदाखेरि।
हजुर।
यसमा डाटा नै त्यहीसँग मिक्स हुन्छ, अनि त्यही भएर त्यो टिकहरू केही लाउनु भएको छैन मैले त्यो रुट फोल्डरमा।
ए।
त्यो डाटाबेसमा फेरि प्रब्लम आउँछ हाम्रो त्यो मेन डोमेनमा।
हजुर।
यसमा त कुन कुनै प्र्याक्टिस गर्दाखेरि हटाउने गर्ने गर्नुपर्छ नि त, प्लगइनहरू इन्स्टल गर्नुपर्छ, अनि त्यही भएर हुन्छ।
हजुर। के अरे हेर्न मिल्छ मिल्दैन एकचोटि?
हामी
लागे जस्तो त लागेन।
हो, ल ठिक छ, नलाउनु भयो भने त ठिक छ।
हजुर।
तपाईँको त्यो खुलिरहेको छ नि त होइन मेन डोमेन?
हजुर।
त्यही त।
एकचोटि हेरौँ न। खुलिरहेको छ म त सर।
ए ठिक छ, त्यसो भए यसमा प्र्याक्टिस गरौँ ल।
ए भनेपछि नि त्यस्तो, अनि त्यो डिलिट गरेपछि पनि चाहिँ चल्छ हाम्रो कि के हुन्छ?
हजुर।
त्यस्तै भएर त्यो टिक लाग्यो भने इनकेस अनि त्यो डिलिट गरेपछि पनि चल्छ?
डिलिट त्यो त अनि त्यहाँ एउटै ठाउँमा हुन्छ, फेरि हामीले त्यसरी डिलिट गर्नै मिल्दैन, त्यो त उनीहरूलाई भन्नुपर्छ, होस्टिङ प्रोभाइडरलाई भन्नुपर्छ, त्यो त फेरि प्रब्लम आउँछ।
ए।
यसमा यो नचाहिने जति यो थिम र प्लगइन सबै हटाइदिनुहोस्, अनि हामी एक्स्ट्रा त्यो एलिमेन्टर र एलिमेन्टर प्रो मात्रै इन्स्टल एन्ड एक्टिभेट गरिदिनुहोस्।
हजुर।
यसमा यो नचाहिने जति जम्मै हटाइदिनु न। अब के छ यो? यो Loginizer is a plugin which helps you fight against site SEO Pro. This plugin handles on page SEO.
Soft WP काम हुन्छ हुँदैन?
Helps users get speedy cache. अहिले चाहिँ सबै हटाइदिनुहोस्, चाहियो भने फेरि राख्न मिलिहाल्छ नि यो।
ब्याकअपले नि अहिले चाहिँ आफै इन्स्टल भएर आउँदो रहेछ होइन?
होइन, यो हामीले यो सबै सिलेक्सन गरेको थियो नि यो सुरुमा वर्डप्रेस इन्स्टल गर्ने बेला।
हजुर।
वर्डप्रेससँगै आएको है सबै।
सबै सेलेक्ट गर्दा पनि एउटा एउटा भन्दा डिलिट हुँदैन रहेछ।
ए अँ, एउटा एउटा गरी पहिला डिएक्टिभेट गरेर। हिजोको त्यो फर्म रेस्पोन्स गरेको थिएन, त्यो हेर्नुभयो फर्मको?
हजुर।
हाम्रो त्यो फर्म छ नि, फर्म।
मैले त त्यो केही गर्नै भएन नि सर, त्यो तपाईँसँग कुरा भएपछि उता मेल गरेँ।
हजुर।
अनि उनीहरूले त्यो डाटाहरू अपलोड गर्दैछ।
ए।
दिनभरि त्यही लायो, केही पनि नचलाउनु है, तपाईँले खोल्दै नखोल्नु भन्यो।
ए।
अनि बेलुका खोलेर हेर्दा, काम गर्छु भनेर खोलेर हेर्दा त अनि त्यो त चल्दै चलेन।
ए।
उनीहरूसँग एक एक महिनाको ब्याकअप डाटा हुन्छ अरे।
हजुर।
अनि त्यही अपलोड गरिदिए हो, अरू केही नि गरेको छैन भन्थ्यो।
प्रत्येक लास्ट महिनाको ब्याकअप डाटा हुन्छ होइन उनीहरूसँग?
हजुर।
त्यही त, प्रत्येक लास्ट महिनाको चाहिँ ब्याकअप डाटा भएपछि त्यसमा त सबै भइहाल्छ नि हाम्रो फाइलहरू।
हजुर।
खासै चेन्ज गरे हुँदैन।
लाइभ च्याट गरेँ अनि त्यहाँबाट त्यसपछि उतिखेरै त्यो नामहरू मागेर गरिदियो गर्न चाहिँ।
उनीहरूले त्यो सबै ब्याकअप राखेको हुन्छ यो।
हजुर। हजुर, भयो अब।
थिम इन्स्टल गर्नु एस्ट्रो। एड थिम।
ए, एड गर्नु।
एक्टिभेट गरिदिनुहोस्।
प्लगइनमा चाहिँ एड नै गर्नुपर्छ होला दुइटै, एलिमेन्टर र एलिमेन्टर प्रो। अपलोड प्लगइन गरिदिनु। तपाईँसँग ब्याकअपमा छ अपलोड।
पहिला एलिमेन्टर गर्नु पर्यो है सर?
हजुर, एलिमेन्टर अनि एलिमेन्टर प्रो, पहिला बेसिक अनि त्यसपछि प्रो। इन्स्टल भएन?
हुँदैछ सर।
ए। एक्टिभेट प्लगइन। एक्टिभेट गरिदिनुहोस् न। अब हामी यसको एकचोटि उयो सेटिङ्समा जाउँ त, टुल्सभन्दा तल।
हजुर।
जनरलमा। साइटको नाम राख्नुहोस्। अरू ठिक छ। मन्डे र सन्डे गरिदिनुहोस्, भइहाल्यो।
यसमा हाम्रो अस्तिको त्यो मेल इन्टिग्रेसन भएको थिएन है फर्मको।
हजुर हजुर।
भनेपछि एउटा मेनु बार क्रिएट गर्नुहोस्, पेजेसहरू क्रिएट गरेर अनि त्यो फर्मको हेरौँ हामी सिधै।
हजुर। त्यही कन्ट्याक्ट मात्रै राखेर अहिले प्र्याक्टिस गर्नु पऱ्यो सर।
हजुर, पेजमा जानुहोस्, उ त्यो पेजमा गएर एउटा पेज क्रिएट गर्नु।
यति गरेर पब्लिस गर्दा हुन्छ सर?
हुन्छ, यति गरेर पब्लिस गर्नु अनि यसले मेन फङ्सन गर्छ कि गर्दैन हामीले चेक गर्नुपर्ने हो। पहिला हामी उसमा फ्रन्ट इन्डमा जाउँ न, वेबसाइटमा।
ए मेन वेबसाइटमै।
साइट भिजिट गरौँ अनि त्यहाँबाट चाहिँ गरी हेरौँ न। साइट भिजिट गर्नु त, भिजिट साइट। पहिला उ बनाउनु पऱ्यो स्ट्याटिक होम पेजलाई।
के? हजुर।
ड्यासबोर्डमा गएर होम पेजलाई स्ट्याटिक पेज बनाउनुहोस् त। अहिले हाम्रो होम पेज छैन क्या अरे, यही कन्ट्याक्ट पेजलाई बनाउनु पऱ्यो। सेटिङमा गएर, सेटिङमा
जनरलमै हेर्नु सर।
रिडिङमा स्ट्याटिक पेजलाई। हाम्रो त अरू पेज छैन अहिले, त्यही कन्ट्याक्ट पेज मात्रै छैन। ठिक छ, सेभ गरिदिनुहोस्। अब यो स्ट्याटिक भनेको चाहिँ यो वेबसाइट खोल्दाखेरि कुन पेज अगाडि देखाउने भनेर हो।
हजुर।
ल, इन्फर्मेसन भर्नु त।
इररै भनेर आयो सर। इरर देखायो।
हिजो हामीले गर्दा सर्भर इरर देखाउँथ्यो होइन, अहिले चाहिँ इरर मात्रै देखायो फेरि।
हजुर।
यो फर्मले नै काम गरेन कि क्या हो? इरर देखायो भनेपछि ठिक छ। अर्को फर्म पनि ट्राई गरी हेरौँ त। हामी उतै जाउँ ड्यासबोर्डमा,
हजुर।
त्यहाँ कन्ट्याक्ट पेजमै जाउँ। पेजेसको अल ठिक छ, एडिट विथ एलिमेन्टर गरिदिनुहोस्। त्यो गर्नुभन्दा नि पहिला चाहिँ एउटा फर्म चाहिँ इन्स्टल गर्नु पऱ्यो हामीले। ड्यासबोर्डमा गएर प्लगइनमा जानुहोस्, एउटा एड प्लगइन गरौँ। त्यहाँ डब्लुपी फर्म्स भन्ने छ, त्यो इन्स्टल एन्ड एक्टिभेट गर्नु त। उयो अगाडिकै हो, FORMS। उयो डब्लुपी, यो होइन, यो कुन चाहिँ हो? यो फर्म, यो त यो गर्नुभयो?
हजुर।
गर्न त गर्छ होला काम। यो कति 4 मिलियन एक्टिभ इन्स्टलेसन रहेछ होइन। ठिक छ, यो ट्राई गरी हेरौँ न, केही छैन ल। यो फर्म चाहिँ भने यो त मेलको रहेछ है। यसलाई एक्टिभेट अहिले एकछिन यो मेलको एसएमटी पहिला फर्मको गरौँ। अनि यो डब्लुपी मेल एसएमटिपी रहेछ। ब्याक जानु त एकचोटि डब्लुपी फर्म्स भनेर सर्च गर्नु। यो एक्टिभ छ होइन, ठिक छ, अहिले यतिको राख्नु।
यो के हो?
हजुर, यो फर्म्स चाहिँ एक्टिभेट गरिदिनुहोस्।
हजुर, भयो।
अब यसमा ड्यासबोर्डमा कहाँ छ खै फर्म भनेर?
हजुर।
डब्लुपी फर्म्स भनेर छ ड्यासबोर्डमा, यहाँ रहेछ ल, डब्लुपी फर्म्स भनेर।
यहाँ छ सर, हजुर।
डब्लुपी
एड न्यू फर्म गर्ने हो यो?
डब्लुपी फर्म्समा न्यू फर्म गर्नु। Let's go.
ओपन भन।
के अरे, you can weight भनेर आइरह हुँदैछ होला सायद।
न्यू नेम your form, यहाँ एउटा फर्मको नाम लेख्नु छ, जस्तै कन्ट्याक्ट अस भनेर माथि नेम your form.
क्लिकै हुँदैन नि त।
हजुर, यसलाई डन गर्नु पहिला। अब यसमा डाउन गर्नुहोस् त एकचोटि।
हजुर।
यसमा सिम्पल फर्म ऊ छ, यो हामी चाहिँ ब्ल्याङ्क फर्म सिलेक्सन गरौँ। माथि ब्ल्याङ्क फर्म थियो नि,
ए।
Blank form. यो टेम्प्लेट के आएको छ यता, यसलाई क्लोज गरिदिनु साइटको क्लोज भएन।
टाइमिङ देखाएको भएन सर, भयो होला यता।
यसमा पनि अब हामीले ड्र्याग एन्ड ड्रप गर्ने हो फर्महरू। अब सबभन्दा पहिला हामीलाई
हजुर।
नेम चाहियो, नेमलाई ड्र्याग एन्ड ड्रप गर्नुहोस् राइट साइडमा। उतै नेमलाई खोइ
कता पुग्यो? जनरलमा होइन?
हजुर
के देखायो, किन भएन?
यसलाई क्लोज गर्नु त।
सेटअपबाट यो फिल्डबाट होइन सर, कताबाट थियो अघि?
एकचोटि सेयर गर्नुहोस् त।
हजुर।
उ त्यो फिल्ड्समा जानु त, फिल्ड्समा
फिल्ड्समा। हजुर।
हामीलाई पहिला नेम चाहियो, नेमलाई ड्र्याग गरेर ड्रप गर्नु राइट साइडमा।
हजुर।
नेम आयो होइन। अब यसमा हामीलाई अब के चेन्ज गर्नुपर्छ, अब अरू खासै पर्दैन।
हजुर।
नेम पछि अब हामीलाई
नम्बर साइड भने यो फोन नम्बर हुन्छ कि के हुन्छ?
होइन, नेम पछि इमेल राख्नुहोस्।
हजुर।
त्यो त नम्बर स्लाइडर भने त्यो 1 2 3 4 5 6 भनेर नम्बर राख्नुहोस्। अनि इमेल एड्रेस त भइहाल्यो। अनि त्यसपछि हामीलाई मेसेजको लागि त्यो प्याराग्राफ टेक्स्ट पनि चाहिन्छ। अनि अब यहाँ फ्यान्सी फिल्ड्स भन्नेमा ए नम्बर, ए हामीलाई त फोन नम्बर भएको चाहिँ राख्नु पऱ्यो नि होइन, यसलाई डिलिट गरिदिनु।
यो नम्बर डिलिट गर्ने?
नम्बरमा फोन नम्बर लेखे नि हुन्छ हुन त, तर फोन नम्बरै भए पनि रहेछ रहन त।
अँ, यसमा लेख्न नि।
ल हुन्छ, ल फोन नम्बर, हामीलाई इमेल एड्रेस होइन, name, email address, phone number अनि प्याराग्राफ टेक्स्ट।
यसलाई डिलिट गरेर
ए
यो त प्रो रहेछ नि सर।
यो प्रो रहेछ, त्यो माथिकोलाई चेन्ज गरौँ न, नम्बरलाई नै फोन नम्बर भनेर।
नेम ठिक छ, इमेल ठिक छ।
त्यसमा क्लिक गर्नु त नम्बरमा, त्यहाँ फोन नम्बर भनेर राखिदिनु, फोन भनेर राखिदियो।
प्याराग्राफ टेक्स्टमा कमेन्ट लेख्नु पर्ला होइन सर?
कमेन्ट लेखिदिनुहोस्। अब अरूमा अब सबमिटमा सेन्ड भनेर लेखिदियो भने भइहाल्यो। ए त्यो त के आयो, ठिक छ। अब अरू केही चेन्जेस गर्नुपर्ने, एड गर्नुपर्ने छ अरू?
अरू त अहिलेलाई त खासै छैन, प्र्याक्टिसै पनि जान्छ कि जाँदैन हुन्छ हो।
त्यही त, सेभ गर्नु त एकचोटि।
हजुर भयो सर, सेभ।
भयो है। यसमा अब अरू केही एड गर्नुपर्छ तपाईँलाई? सबै यो सपोज यिनीहरूलाई चाहिँ कम्पलसरी गर्ने हो भने चाहिँ यो एस्टरिस्क स्टार राख्न नि मिल्छ हामीले। पहिला नेम र इमेललाई रहेछ, फोन नम्बरलाई पनि रिक्वायर्ड गर्नु नभए।
कहाँ जानुपर्छ सर त्यसको लागि?
फोनमै क्लिक गर्नुहोस् पहिला।
हजुर।
अनि रिक्वायर्ड फिल्डमा अन गरिदिनु।
ए।
अनि त्यसपछि अब यहाँ एडभान्समा हेर्नु त, हामी अहिले केमा छौँ, फोनमा होइन त।
हजुर।
अब यसमा चाहिँ फिल्ड साइज कत्रो बनाउने, अब ठिकै छ, अरू चाहिँ केही चेन्ज गर्नु, प्लेस होल्डर टेक्स्ट रेन्ज यिनीहरू केही गर्नु पर्दैन।
हजुर।
अब सेभ चेन्जेस गर्ने, सेभ गरिदिनुहोस्।
हजुर भयो।
अब सेटिङमा जानुहोस् त एकचोटि,
हजुर।
यसकै सेटिङमा गएर जनरलमा के छ, अब यसमा चाहिँ फर्मको नाम के लेख्ने भनेको छ हामीले,
कन्ट्याक्ट फर्म।
कन्ट्याक्ट फर्म यही ठिक छ, अरू केही चेन्ज गर्नुपर्छ। यो सबमिट बटन छ नि अहिलेको सबमिट, अब यसलाई सेन्ड टाइप गर्न पनि पाइयो।
हजुर।
अनि त्यसपछि डाउन गर्नुहोस् त।
यति हो सर, यहाँभन्दा तल छैन।
ए माथि एकचोटि त्यहाँ अर्को आउनु पर्थ्यो। ल ठिक छ, यसलाई सेभ गरिदिनुहोस्। ल
स्पाम एन्ड प्रोटेक्सन एन्ड सेक्युरिटीमा पनि जानुपर्छ।
त्यसमा पर्दैन अहिले, त्यसमा पर्दैन। अब यो नोटिफिकेसनमा जानुहोस् त। नोटिफिकेसनमा इनेबल नोटिफिकेसन गरिदिनुहोस्।
इनेबल नै छ यो।
इनेबल गरिदिनु। तपाईँको send to email site administrator email छ, ठिक छ होइन त?
साइट इन के यो भने चाहिँ हाम्रै इमेलमा आउँछ होइन सर?
साइट भनेर तपाईँको वेबसाइटमा अहिले जुन इमेल छ त्यसमै आउने हो, सेन्ड टु भने।
हजुर।
आउने इमेल सब्जेक्ट लाइन।
ए, यहाँबाट अन्त जान मिल्ने नि बनाउन मिल्छ।
मिल्छ, मिल्छ। अनि यो इमेल सब्जेक्ट लाइन छ नि।
हजुर।
अब सब्जेक्ट चाहिँ के राख्ने, यो राख्न मिल्यो तपाईँले। यो चाहिँ इन्ट्री भनेको छ होइन, new contact form ID entry भनेको छ।
यो चाहिँ हटाइदिउँ न, कन्ट्याक्ट फर्म चाहिँ राखिदिउँ न त।
अनि यो फ्रम
यो फ्रम इमेलबाट नि हाम्रै इमेल हुन्छ र सर? त्यो त जसले पठायो उसको हुनु पर् हुन्छ नि नर्मली।
उसको हुन्छ होइन, अहिले चाहिँ यही।
हजुर। अनि यो किन यहाँ यो किन आयो?
अहिले चाहिँ हो। This setting is disable because you have the force from email setting enable in the W2 mail SMPT.
WP mail।
A WP
ए, यसलाई नै एक्टिभेट गर्नुपर्ने भएन?
होइन, WP mail SMPT plugin. ए, हाम्रो त्यो प्लगइनले गर्दाखेरि मा यो फ्रम इमेल।
त्यसलाई डिएक्टिभेट गरिदिनु त उता।
उता डिएक्टिभेट गर्नुपर्ने भयो पहिला।
एक्टिभेट त गरे छैन, त्यो इन्स्टल मात्रै भएको हो।
यसलाई WP मेल एसएमटिपीमा जान मिल्छ यहीँबाट, यहीँ क्लिक गर्नु।
एकछिन। ए, यहाँ छ सर
यसलाई अफ गरेर राख्नु न अहिले।
पर्सनल।
अनि यसलाई सेभ गरिदिनुहोस् त।
ए, सेभ नै गर्नुपर्छ।
सेभ सेटिङ, सेभ भयो होइन। ल जाउँ ब्याक त्यसैमा।
ए, हजुर।
अब यसलाई रिफ्रेस गर्नु त एकचोटि। यहाँ मेसेज आइरहेको छ फेरि।
The current from address does not match your website domain name.
यो म्याच हुनुपर्छ, नत्र काम गर्दैन।
हो र?
The current from email from address does not from email send to. किन यही त्यही इमेल राख्नु भएन सेम तपाईँले?
त्यही इमेल हो sir.
The current from email address does not match your website domain name portfolio.dg. This can
त्यो हटाएरै राखेको हो नि sir.
application emails to be blocked or marked as spam. Alternate, try using a from address that matches your website domain, admin@portfolio. तपाईँको वेबसाइटमा पनि त हुनुपर्ने रहेछ नि त यो म्याचिङ। यो कन्ट्याक्ट अस। अब email subject line, email subject कहाँ छ, डाउन गर्नु त।
हजुर।
Email message. अब यसलाई एकचोटि सेभ गरिदिनुहोस्।
हजुर, भयो।
फेरि सेटिङमा जाउँ त हामी। सेटिङको कन्फर्मेसनमा, कन्फर्मेसन।
हजुर।
यहाँ कन्फर्मेसनमा के छ? Message confirmation, thanks for contacting us, we will be in touch with you shortly.
contact.
यो ठिक छ होइन?
हजुर।
Automatically equal to the confirmation message, यो ठिकै छ, यति भए नि हुन्छ। यो सेभ गरिदिनुहोस् यसलाई।
भयो सर यो।
अब हामी उता वर्डप्रेसको ड्यासबोर्डमा जानुहोस् त।
हजुर।
त्यहाँ डब्लुपी फर्म्स, डब्लुपी फर्म्समा क्लिक गर्नु त माथि।
हजुर।
त्यहाँ क्लिक गर्नु। अल फर्म्स ओपन भएन?
ओपन हुँदैछ सर, लोडिङ हुँदैछ। हजुर।
दुईवटा क्रिएट भएछ त, कसरी दुईवटा क्रिएट भयो त?
त्यो हामीले अर्कोको गरेको हो कि के हो? प्रिभ्यू गरौँ त सर।
19 र 20 ठिक छ। यो डब्लुपी फर्म सर्टकट कोड छ नि, सर्ट कोड।
हजुर।
यसलाई कपी गर्नुहोस् त। कपी गर्नुहोस्।
हजुर।
अब हामी त्यो पेजेसमा जाउँ, पेजेस त्यो कन्ट्याक्टको पेजमा जानु त। एडिट विथ एलिमेन्टर।
हजुर।
एउटा कन्टेनर लिनुहोस् एउटा।
हजुर।
अब यसमा एड एलिमेन्टमा गएर त्यहाँ सर्ट कोड भन्ने हुन्छ, त्यसलाई ड्र्याग एन्ड ड्रप गर्नु त। अब यसमा त्यो अहिलेको पेस्ट गर्नुहोस्।
हजुर, आयो सर। यो माथिको डिलिट गरिदिने?
यो माथिको हटाइदिनु।
हजुर।
यो आयो, ल यसलाई एकचोटि पब्लिस गर्नुहोस् त।
भयो।
अब पब्लिस गरिसकेपछि अब हाम्रो चाहिँ एसएमटिपीमा, SMTP simple mail transfer protocol. अब यसमा सेटिङ मिलाउनु पऱ्यो पहिला हामीले। अब हामी ड्यासबोर्डमा जाउँ।
ड्यासबोर्ड। हजुर।
त्यो हाम्रो सुरुमा त्यो डब्लुपी मेल एसएमटिपी छ नि, यसलाई चाहिँ अनइन्स्टल गर्नु त पहिला।
हजुर।
प्लगइनमा गएर।
हजुर, भयो सर।
अब हामी फेरि त्यो डब्लुपी फर्म्सको एसएमटिपीमा जाउँ।
एसएमटिपी है?
त्यहाँ एसएमटिपीमा।
हजुर।
अनि यसमा अलिक डाउन गर्नु त, install and activate WP mail SMTP ल यो गर्ने। Open setup wizard. Let's get started. अब अदर एसएमपिटी।
हजुर।
अदर एसएमपिटी, यहाँ तल अदर एसएमपिटी होला। ओ other.
हजुर। Save and continue.
Save and continue गरिदिनुहोस्। ल, यसमा चाहिँ अब हाम्रो कन्ट्रोल प्यानलको कुरो आयो। ल, फेरि एकचोटि अब माथि गर्नु त, अब अरू के के बाँकी छ यसमा? कन्फिगर मेलर सेटिङ्समा छ। ल ठिक छ, अब डाउन गर्नु त एकचोटि। अब हामीलाई एसएमटिपी होस्ट भनेको छ होइन?
हजुर।
तपाईँको होस्टिङ प्रोभाइडरले पठाएको चाहिँ एसएमटिपी राख्नु पऱ्यो यसमा।
कहाँबाट थाहा हुन्छ त्यो?
कन्ट्रोल प्यानलमा जानुहोस्। अब यसलाई यत्तिकै छोडेर नयाँ ट्याबमा सी प्यानलमा जाउँ हामी।
हजुर।
इमेल अकाउन्ट्स। इमेल अकाउन्ट्सको अब हाम्रो यो के थियो यसको नाम?
कुन वालाको?
हाम्रो सब डोमेन के थियो?
ए, यो त पोर्टफोलियो वाला थियो। पोर्टफोलियो डट
तपाईँको यसमा युज भएको यो mail@digitechpratima.com यही हो?
हजुर हो।
भनेपछि कनेक्ट डिभाइस गर्नुहोस् त्यसो भए। यो टिक लाउनुहोस् अनि यसलाई पहिला टिक लाउनुहोस्।
हजुर।
अनि त्यसपछि कनेक्ट गर्नुहोस् त अब। अब डाउन आउनुहोस्। मेल क्लाइन्ट म्यानुअल भन्ने छ। भनेपछि अब हामीलाई त्यहाँ पहिला के मागेको थियो उसले? एसएमटिपी होस्ट भनेर माग्यो होइन?
हजुर।
एसएमटिपी होस्ट मागे भनेपछि मेल डिजिटेक प्रतिमा छ नि माथिको .com, यसलाई कपी गर्नुहोस्। यो युजर नेमलाई, यो तलको इन्कमिङ र युजर नेम एउटै हो? ए एउटै रहेछ र त।
एउटै।
त्यो कपी गर्नुहोस्। मेल एट मेल डट होइन, एउटै होइन नि तपाईँको त एड छ, यो इन्कमिङको छ। यसलाई कपी गर्नुहोस्। अब उता जाउँ त्यो अघिको सेटिङमा अर्को।
हजुर, एसएमपिटी होस्टमा लगेर राख्ने हो?
एसएमटिपी होस्टमा त्यहाँ लगेर पेस्ट गरिदिनुहोस्।
हजुर।
अनि त्यहाँ एसएमटिपी होस्ट पछि के छ त्यहाँ हेर्नु त?
एसएमपिटी पोर्ट छ।
एसएमटिपी पोर्टमा त्यहाँ अहिले कति छ डिफल्ट?
हजुर।
एसएमटिपी पोर्टमा कति छ त्यहाँ उतापट्टि सेटिङमा? तपाईँले एसएमटिपी होस्टमा त्यो राख्नु भयो नि यो?
हजुर।
अनि त्यहाँ एसएमटी एसएम अनि त्यसपछि के छ? मेरो स्क्रिन नै सेयर भएन।
एसएमपिटी पोर्ट छ सर।
एसएमटिपी पोर्टमा त्यहाँ डिफल्ट के छ?
केही नै छैन, जिरो त्यति खाली आइरह।
ए, एसएमटिपी पोर्ट होइन त?
हजुर।
एसएमटिपी पोर्ट, एसएमटिपी पोर्टमा 465 यसलाई पेस्ट गरिदिनु त।
एकछिन, 465।
तलको।
ए, तलको 465, 465, हजुर।
अनि त्यसपछि के छ हेर्नु त त्यहाँ?
अटो टिएलएस छ, enable auto TLS, SMPT user name, SMTP
TLS छ।
user name.
त्यहाँ टिएलएस छैन, त्यसो भए टी के भनेर छ त्यहाँ?
हजुर।
इन्क्रिप्सन हो।
हजुर।
अनि त्यहाँ इन्क्रिप्सन छ कि के हो? यहाँ मेरो स्क्रिन सेयर नै भन अनि त्यही भएर।
एकछिन त म देखाइहालेँ। यस्तो छ सर।
इनेबल गरिदिनु भयो नि त। अटो टिएलएस इनेबल, ठिक छ। अब SMTP user name enable authentication गर्नुभयो।
हजुर।
अब युजर नेममा कपी गरेर पेस्ट गरिदिनुहोस्। त्यहाँ अहिलेको माथिको युजर नेम थियो नि एसएमटिपी, त्यो युजर नेमलाई कपी गरेर पेस्ट गरिदिनुहोस्।
हजुर। हजुर।
अनि त्यहाँ पासवर्डमा के छ? पासवर्डलाई नै कपी गरेर पेस्ट गरिदिनुहोस्।
Use the mail account passwords भने।
तपाईँको मेल एकाउन्टको पासवर्ड के हो त्यहाँ राखिदिनुहोस्।
पासवर्ड त बिर्सेँ जस्तो लाग्यो मैले।
नभए कपी गरेर पेस्ट गरिदिनु न, त्यहाँ के छ? त्यहाँ छैन।
एकछिन है सर।
हस्। एकछिन, एक मिनट हेर्दै गर्नुहोस् है। हामी कहाँ थियौँ म्याम? भयो, पासवर्ड भयो।
पासवर्ड राख्दैछु सर। हजुर।
अब त्यसपछि यो फ्रम नेममा अब तपाईँको नाम राखिदिनु न। यहाँ त अब फ्रम भनेपछि the name that emails are sent from.
हजुर।
Force from name if enabled, the from name setting above will be used for all emails ignoring values set by other plugins. Okay गरिदिनुहोस् ल, यसलाई इनेबल गरिदिनुहोस् त। इनेबल गरिदिनु भयो।
हजुर। ल।
हजुर।
पोस्ट फ्रम इमेल नै गर्ने कि के?
होइन, यसलाई यतिकै छोडिदिनु।
सेभ एन्ड कन्टिन्यू गर्ने?
यसलाई सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्।
Which email feature do you want to enable? Down आउनु त। ठिक छ। ल, सेभ एन्ड कन्टिन्यू गरिदिनुहोस्। अब यो इमेल यसलाई स्किप the this step गरिदिनुहोस्। ल, इन्टर your mail license, यसलाई स्किप गरिदिनुहोस्। ल, अनि त्यसपछि checking mail configuration. We are running some test in the background to make sure everything is set up properly. यो चाहिँ चेक गरौँ है त। धेरै टाइम लाग्यो त।
हजुर।
यो माथि कुन स्टेप आएछ हेरौँ त माथि।
लास्टको error message.
We found an issue. It looks like we cannot perform the mail configuration checking error message. केमा इरर भयो त? रिटर्न टु मेलर सेटिङ गर्नु त।
ब्याक हुनु पनि टाइम लाग्यो त।
यसले गर्दै गर्छ, हाम्रो त्यहाँ चेक गरौँ त एकचोटि। हाम्रो साइटमा हजुर, हाम्रो साइटमा जानु, गएर त्यो डाटा इन्ट्री गर्नु त एकचोटि।
ड्यासबोर्डमा जाने सर?
त्यो डेटा इन्ट्री गर्दाखेरि
ब्याक नै हुँदैन छ।
हजुर?
ब्याक नै हुँदैन छ।
होइन, यो होस् न, यो अर्को ब्राउजरमा त्यो हाम्रो साइट खोलौँ। न्यू ट्याबमा ओपन गर्नु त। यो ट्याबमा हुँदै गर्छ, न्यू ट्याबमा जानु न।
हुन्छ। हजुर।
त्यो अहिलेको हाम्रो ड्यासबोर्डमा गएर अहिलेको पेजमा इन्ट्री गर्नु फर्ममा।
भिजिट साइट गर्ने?
हजुर, भिजिट साइट गरेर। सेन्डिङ हुन टाइम लाग्यो नि त, के भयो?
हजुर।
यसमा अब इन्टिग्रेसन गर्ने चाहिँ अब यसरी नै हो। हामीले हाम्रो त्यो सिप्यानलको त्यो इमेल अकाउन्टमा गएर त्यहाँ अब त्यहाँ भएको डाटाहरू चाहिँ यसमा ल्याएर चाहिँ कनेक्सन गराएपछि यसले फङ्सन गर्नुपर्छ।
हजुर। हजुरले अरूलाई पनि सिकाउनु भयो अनि अरू पनि यस्तै समस्या भएको थियो र सर?
थियो।
ए।
तर यो अरू होस्टिङहरूमा चाहिँ यो डाइरेक्ट नै हुन्थ्यो कि।
ए।
खासै यस्तो प्रब्लम नै आउँदैन थियो, उनीहरूले नै त्यहाँ सेटिङ मिलाइदिइरहेको हुन्थ्यो। त्यो इमेल जुन हाम्रो त्यो सिप्यानलमा छ नि,
भयो क्या, केही नै भनेन यसले। लोडिङ हुन चाहिँ छोड्यो।
तपाईँको इमेल आयो त चेक गर्नु त अब।
एकछिन।
यहाँ सेन्ट भनेर आउनुपर्ने त।
छैन सर मेरोमा।
मेल आएको छैन?
आएको छैन।
फेरि यो के भयो त नि? त्यो हाम्रो त्यो सी प्यानलमा त्यो उनीहरूले त्यो सेटिङ मिलाइसकेपछि यो आफै अटोमेटिक फङ्सन गर्ने हो यसले गर्न त। एकचोटि फेरि सेन्ड गर्नु त यो।
हजुर।
हामीले सी प्यानलमा भए त सबै राखेको हो त।
हजुर।
यो डब्लुपी मेल एसएमटिपीमा यहाँ यो रेड मार्क आएको छ, एकचोटि यहाँ क्लिक गर्नु त। यहाँ के भनेर रहेछ यसले?
इमेल सोर्सेस
के भन्छ?
एसएमपिटी होस्टमा कनेक्ट भएन हुन्छ।
तपाईँले त्यहाँ इमेल अकाउन्ट क्रिएट गर्नु भएको छैन त्यो उसको त्यहाँ होस्टिङको?
हजुर, होस्टिङको क्रिएट भन्नाले त्यहीवाला चाहिँ हाले हो सर।
हामीले त त्यहाँ भए डिफल्ट हाल्यौँ होइन?
हजुर।
तर तपाईँले त्यहाँ एकचोटि त्यो अकाउन्ट, इमेल अकाउन्ट क्रिएट गर्नुपर्छ त्यसमा पनि।
ए, उयो सब डोमेनको लागि गर्नुपर्छ?
अहिले हामीले यहाँ इन्ट्री गरेको चाहिँ कुन चाहिँ हो?
यो मेन डोमेनकै हो।
तर त्यसले नि काम त गर्नु पनि could not connect to SMTP। अरू त केही प्रब्लम भयो होइन? यो मेन हाम्रो यो होस्टिङसँग कनेक्सन भएन, त्यति मात्रै प्रब्लम होला। त्योसँग कनेक्ट नभइसम्म त फेरि यसले फङ्सन गरेन।
हजुर।
एकचोटि फेरि सी प्यानलमा जानु त एकचोटि यसको। हाल त हालिआयो हामीले, किन कनेक्ट भएन त नि? यसमा मेल डट होइन, यो इन्कमिङ आउट गोइङमा यो दुइटैमा यो राखेको छ होइन हामीले?
हजुर।
त्यहाँ सेटिङ गर्ने बेला हामीले यो mail.digitechpratima.com मात्रै राख्यौँ कि आउट गोइङमा पनि राख्यौँ यो?
हामीले एउटा मात्रै राख्यौँ कि जस्तो लाग्यो।
ए, दुइटैमा राखौँ त एकचोटि।
यो त ब्याक नै भएन त सर।
मलाई एकचोटि तपाईँको त्यो लिङ्क पठाउनु त यो म यहाँबाट भरेर हेर्छु, मैले पठाउँदै जान्छु कि।
मेरो वेबसाइटको लिङ्क?
हजुर।
हस्।
यो अहिले हामीले गरिरहेको लिङ्क पठाउनु न, च्याट बक्समा राखिदिनु।
हस्।
राखेको गएन यहाँबाट पनि।
है।
एकचोटि त्यसको सेटिङमा, यसकै सेटिङमा गएर हेर्नु पऱ्यो फेरि हामीले। त्यो एसएमटिपीको सेटिङमा गएर एकचोटि नभए अब तपाईँ यो फेरि आफै हेर्नुहुन्छ कि?
हजुर, हुन्छ, म नि ट्राई गरौँला सर।
एकचोटि यो चेक गर्नुहोस्। यही हामीले अब इन्फर्मेसन राख्ने त यही नै हो, होइन?
हजुर।
इमेल अकाउन्टको यहाँ भएको इन्फर्मेसनहरू यिनीहरू नै राख्ने हो एकचोटि।
म दिउँसो ट्राई गर्छु, अनि भएन भने हजुरलाई दिउँसै यसो म्यासेज गर्दा हुन्छ?
ए, हुन्छ हुन्छ।
दिउँसो टाइम भयो भने म भन्छु नि हजुरलाई।
ए, हस् हस्।
हस् सर।